देशभर थप 2075 जनामा कोरोना संक्रमण, 30 जनाको मृत्यु। प्रदेश नम्बर 1 मा माधव पक्षका सांसद अलमलमा, पार्टी नछाड्न ओली पक्षको अफर। कुलमान आएपछि प्राधिकरणको प्रादेशिक कार्यालयका प्रमुखहरू फेरिए, जात्रा र पर्वहरूमा भीडभाड नगर्न ललितपुर महानगरको आग्रह। जापानबाट आइपुग्यो अस्ट्राजेनेकाको 2 लाख डोज खोप, प्रदेश नम्बर 1 र 2 का 65 वर्ष माथिकालाई लगाइने। यस्तो रहेछ सामाजिक सञ्जालमा भाइरल भएको हृदय विदारकको तस्बिरको वास्तविकता। खाने तेलको मूल्यमा मनपरी वृद्धि, सरकार भन्छ अध्ययन गर्दैछौ। कक्षा 12 को परीक्षा दशैं अगाडि होम सेन्टरबाट नै गर्ने तयारी, नयाँ ट्र्याक बनाएर जोडिँदै माथिल्लो मनाङ। सरकारी कोषको दुरुपयोग, मेसिनबाट काम, भुक्तानी भने मजदुरको दर रेटमा। एक सातामा तोलामा 1500ले बढ्यो सुनको भाउ। टिकटकमा जो पनि नाचिरहेका छन्, कलाकारले फरक के दिने भनेर सोच्नुपर्छ, राजेश हमाल। चीनमा अब 3 सन्तान जन्माउन दिइने। अस्ट्रेलियामा लकडाउनको निर्णय विरुद्ध प्रदर्शन, 300 बढी प्रदर्शनकारी पक्राउ। नमस्कार दर्शकबिन, बिहानैको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका सिलसिलाबद्ध समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू, टिप्पणीहरू यहाँहरूले कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै सत्य तथ्य समाचारका लागि हाम्रो इन्फो खबर च्यानललाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्न चाहन्छौ। सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौं कोरोना अपडेटको। पछिल्लो 24 घण्टामा देशभर 2075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7703 PCR परीक्षणमा 1424 र 5372 एन्टिजेन परीक्षणमा 651 जना गरी कुल 2075 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2382 जना संक्रमणबाट मुक्त भएका छन् भने 30 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 39,321 जना रहेको छ, जसमध्ये 36,015 जना होम आइसोलेसनमा रहेका छन् र 3,306 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी दर्शकबिन, काठमाडौँ उपत्यकामा कति हेर्नुहोस्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 667 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 483 जना, ललितपुरमा 103 जना र भक्तपुरमा 81 जना संक्रमित भेटिएका हुन्। त्यस्तै झापामा 132 जना, कास्कीमा 91 जना, सुनसरीमा 64 जना, मोरङमा 62 जना, सुर्खेतमा 61 र चितवनमा 37 जनामा संक्रमण पुष्टि भएको छ। दर्शकबिन, अब अर्को प्रसंग। नेकपा एमाले विभाजन भएपछि प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्यहरू कुन पक्षमा लाग्ने भन्ने विषयमा पर्ख र हेरको अवस्थामा रहेका छन्। माधव कुमार नेपाल पक्षका सांसदहरू पनि नयाँ पार्टीमा जाने कि नजाने भन्ने दोधारमा रहेका छन्। कतिपय स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले समेत माधव नेपालको साथ छाडेकाले प्रदेश सांसदहरू अलमलमा परेका हुन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेश नम्बर 1 मा नेकपा एमालेका 71 जना रहेका छन्। 2074 माघ 26 गते एमाले संसदीय दलको निर्वाचन हुँदा ओली पक्षका शेरधन राईले 26 मत ल्याएका थिए भने नेपाल पक्षका भीमाचार्यले 24 मत पाएका थिए भने एक मत बदर भएको थियो। त्यसैगरी दर्शकबिन, अर्को समाचारतर्फ लागौं। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त भएपछि कुलमान घिसिङले कर्मचारीहरूको जिम्मेवार हेरफेर गर्नुभएको छ। संस्थाभित्र सुशासन र भ्रष्टाचारी विरुद्ध शून्य सहनशीलता प्राथमिकतामा रहेको घोषणा गर्नुभएका घिसिङले ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत प्रादेशिक कार्यालयहरूका प्रमुखहरूको सरुवा गर्नुभएको हो। घिसिङले प्रदेश नम्बर 1 को प्रादेशिक कार्यालय विराटनगरको निर्देशकमा राजन ढकाललाई जिम्मेवारी दिनुभएको छ। प्रसारण लाइन आयोजना निर्माणमा अब्बल मानिएका र अहिले वृहत प्रसारण लाइन आयोजना हेर्ने जिम्मेवारीमा रहेका ढकाललाई त्यहाँ लगिएको हो। घिसिङले अब सेवामा सुधार ल्याउने र विद्युत चुहावट नियन्त्रणलाई प्राथमिकतामा राखी शाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्ने तयारी गर्नुभएको छ। त्यसैगरी दर्शकबिन, ललितपुर महानगरपालिकाले धेरैजना एकै ठाउँमा जम्मा भएर जात्रा मनाउँदा कोभिड संक्रमण फैलिन सक्ने भन्दै महानगरभित्र मनाइने जात्राहरू र अन्य चाडपर्वहरू प्रतीकात्मक रूपमा मनाउन आग्रह गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनको अध्यक्षतामा सरकारवालाहरूको सहभागितामा बसेको बैठकले उक्त निर्णय गर्दै नागरिकलाई यस्तो आग्रह गर्ने निर्णय गरेको हो। नगर प्रमुख महर्जनले महानगरभित्र मनाइने सबै प्रकारका जात्राहरू, र सीमित संख्यामा सहभागी भएर मनाउने निर्णय गरेको जानकारी दिनुभयो। नगर प्रमुख महर्जनले कोभिड नियन्त्रणमा नागरिकको भूमिका महत्वपूर्ण हुने बताउँदै घर बाहिर निस्किँदा मास्कको अनिवार्य प्रयोग गर्न समेत अनुरोध गर्नुभयो। दर्शकबिन, त्यसैगरी कुरा गरौं नेपाली चलचित्रका सफल नायक राजेश हमालको। नेपाली चलचित्रका सफल नायक राजेश हमालले अहिले टिकटकमा हरेक वर्गका मानिसहरूको आकर्षण देखेर आफू छक्क परेको बताएका छन्। कान्तिपुर फिल्म एकाडेमीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै हमालले भने, हामीले चलचित्रमा काम गर्दाको समयमा कुनै स्थानीय बासिन्दालाई पृष्ठभूमिमा अभिनय गरिदिनुहोस् न भन्दा उहाँहरू लचाउनुहुन्थ्यो, तर अहिले टिकटक देखेर म त छक्कै पर्छु। नातिदेखि हजुरआमासम्म सबैले टिकटकमा आफ्नो कला देखाइरहनु भएको छ। यसैले चलचित्र क्षेत्रमा केही गर्छु भनेर आउने नयाँ पुस्तालाई भयंकर चुनौती छ। सरकारले भदौ 6 गते आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज जनै पूर्णिमाको अवसरमा देशभर बिदा दिएको हो। सरकारले यसअघि नै राजपत्रमा 6 गते बिदा दिने निर्णय प्रकाशन गरिसकेको छ। यस्तै मन्त्री परिषद बैठकले देशभरका नेवार समुदायलाई भदौ 7 गते गाई जात्राको अवसरमा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यसअघि सरकारले गाई जात्राको अवसरमा काठमाडौँ उपत्यकामा मात्रै बिदा दिँदै आएको थियो। त्यसैगरी अर्को समाचारतर्फ लागौं। सरकारी कोषको दुरुपयोग कसरी हुन्छ भन्ने एउटा प्रतिनिधि घटना सुर्खेतमा देखिएको छ। मेसिनले गरेको काममा पनि व्यक्तिलाई भुक्तानी दिएसँगै यो तथ्य बाहिरिएको हो। कर्णाली प्रदेश कृषि विकास कार्यालयले विभिन्न निर्माण उपभोक्ताहरूले आयोजनाका काममा मेसिनबाट काम गराएर मजदुरको बराबर भुक्तानी लगेका हुन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार जिल्ला कृषि विकास कार्यालय दैलेखले दर विश्लेषण अनुसार मेसिनलाई 1 घनमिटर माटो खन्ने कार्यका लागि 62 रूपियाँ र मानिसबाट खन्ने कार्यका लागि प्रति घनमिटर 314.15 पैसा दर रेट कायम गरिएको थियो। त्यस विपरीत कार्यालयले विभिन्न निर्माण उपभोक्ता समितिबाट गराई 14,244 घनमिटर माटो तथा चट्टान खन्ने काममा भएको थियो। त्यसैगरी अर्को प्रसंगतर्फ लागौं कोरोना खोपको। जापानबाट 2,08,080 डोज अस्ट्राजेनेका खोप नेपाल आएको छ। जापान सरकारको सहयोगमा कोभ्याक्स मार्फत उक्त खोप शनिबार बिहान नेपाल आइपुगेको हो। स्वास्थ्य सचिव रोशन पोखरेलका अनुसार कतार एयरलाइन्सबाट खोप आएको हो। यसअघि जापानबाट 8,47,320 डोज खोप आएको थियो। जापान सरकारले 16 लाख डोज खोप नेपाललाई दिनेछ। अब बाँकी रहेको खोप सोमबारसम्ममा नेपाल आइपुग्ने सचिव पोखरेलले जानकारी दिनुभएको छ। पहिलो खोप लगाएर बसेका 65 वर्ष माथिका जनतालाई यो खोप लगाइने उहाँले बताउनु भएको छ। शनिबार आएको खोप प्रदेश नम्बर 1 र 2 मा जाने उहाँले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षा स्थगित गरे पनि अब कसरी र कहिले सञ्चालन गर्ने अन्यलमा नै रहेको छ। शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड यसबारे निर्णय लिने तयारी गरिरहेको छ। बोर्डले दशैं अगावै नै परीक्षा गर्ने तयारी गरेको छ। विद्यार्थीलाई कोरोना भाइरसको खोप दिए लगत्तै परीक्षा गर्ने तयारी भएको हो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरूले कक्षा 12 को परीक्षा पुनः सञ्चालन गर्न सरकारलाई सुझाव दिएका छन्। उनीहरूले यसअघि परीक्षा स्थगित गरेको भन्दै सरकारको आलोचना समेत गरे। कोरोना भाइरसको संक्रमण बढेको भन्दै साउनको अन्तिमबाट सुरु गर्ने भनिएको परीक्षा स्थगित गरिएको थियो। सीसीएमसीको सिफारिस निर्देशन अनुसार बोर्डले परीक्षा रोकेको थियो। त्यसबाट लाखौं विद्यार्थी प्रभावित भए। खाने तेलका उत्पादकहरूले तेलको मूल्य फेरि मनलाग्दी बढाएका छन्। एक महिना अघि प्रति लिटर 35 रुपियाँसम्म घटेको खानेतेल उद्योगीहरूले फेरि मनपरी मूल्य राखेर बजार पठाउन थालेका हुन्। उपभोक्ताहरू मूल्य वृद्धिको मारमा परिरहे पनि सरकारी निकायले त्यसमाथि कुनै पनि अनुगमन वा कारवाही बढाएको छैन। पछिल्लो एक साताको अवधिमा खानेतेलको मूल्यमा अस्वाभाविक वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यसलाई नजिकबाट नियालिरहेको बताएका छन्। विभागका प्रवक्ता शिवराज सेठाईले मूल्य वृद्धिको विषयलाई आफूहरूले नियालिरहेको र अध्ययनको प्रक्रियामा रहेको बताउनुभयो। त्यसैगरी अर्को समाचारतर्फ लागौं। अविरल वर्षाका कारण आएको बाढी पहिरोले मनाङ आवजावत गर्ने स्थलमार्ग अवरुद्ध बनेको छ। गत ज्येष्ठ 14 र असार 1 गते आएको बाढी पहिरोले तल्लो र माथिल्लो मनाङलाई जोड्ने स्थलमार्ग अवरुद्ध भएको हो। यसले तल्लो र माथिल्लो मनाङको सम्बन्ध विच्छेद भएको छ। माथिल्लो मनाङसँग जोडिने जोखिमपूर्ण स्थलमार्ग अवरुद्ध भएपछि आवजावत पूर्ण रूपमा बन्द भएको छ। धेरै स्थानमा सड़क सञ्जालबाट छुटिएको मनाङलाई जोड्नका लागि नयाँ ट्र्याक बनाउन थालिएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो।
दर्शकबिन, त्यसैगरी कुरा गरौं सुनको भाउको। सुनको एक सातामा प्रति तोला 1500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार पछिल्लो साताको शुक्रबारदेखि यो साताको शुक्रबारसम्म सुनको मूल्य 1500 रुपियाँले बढेको हो। अघिल्लो साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 89,700 रुपियाँ र तेजाबी सुनको प्रति तोला मूल्य 89,250 रुपियाँ कायम भएको थियो। यो साताको शुक्रबारसम्म आइपुग्दा 1500 रुपियाँले बढेर छापावाला सुनको मूल्य प्रति तोला 91,200 र तेजाबी सुनको मूल्य प्रति तोला 90,700 रुपियाँ कायम रहेको छ। त्यसैगरी दर्शकबिन, अब अन्तर्राष्ट्रिय समाचारतर्फ लागौं। चीनमा एक दम्पतिले 3 सन्तान जन्माउन पाउने भएका छन्। सरकारले शुक्रबार 3 चाइल्ड पोलिसीलाई आधिकारिक मान्यता दिएको छ। यसअघि एक दम्पतिले 2 सन्तान मात्र जन्माउन पाउने नियम रहेको थियो। जन्मदरमा कमी आएपछि सरकारले यस्तो नियम ल्याएको हो। साथै सरकारले नागरिकलाई बच्चा जन्माउन प्रेरित गर्न आर्थिक सहायता पनि दिने भएको छ। बच्चाको शिक्षा, दीक्षा, पालन र पोषणको बोझ अभिभावकलाई पर्न नदिने सरकारले मद्दत पनि गर्ने भएको छ। 5 वर्षमा नै चीनले 2 चाइल्ड पोलिसीमा परिवर्तन गरेको हो। 1 चाइल्ड पोलिसी लागू भएको 3 दशकमा चीनले 40 करोड़ जनसंख्यालाई रोक्न सकेको छ। चीनमा 10 वर्षमा एकपटक जनगणना हुने गरेको छ। त्यसैगरी अस्ट्रेलियामा जारी लकडाउन निर्णय विरुद्धमा हजारौं नागरिक प्रदर्शनमा उत्रिएका छन्। प्रहरीले सिडनीबाट प्रदर्शनमा उत्रिएका मध्ये कम्तीमा 218 प्रदर्शनकारीलाई पक्राउ गरेको छ। प्रदर्शनकारीले लकडाउनको नियम उल्लङ्घन गरेको भन्दै प्रहरीले उनीहरूलाई प्रदर्शनमा रोक लगाएको थियो। प्रहरीको आदेश अस्वीकार गर्नेलाई प्रहरीले गिरफ्तार गरेको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरी बीचमा झडप समेत भएको छ। झडपमा कम्तीमा एक दर्जन प्रहरी अधिकारी समेत घाइते भएका थिए। प्रहरीले लकडाउन विरुद्ध प्रदर्शनकारीलाई रोक्न 1500 प्रहरीलाई परिचालन गरेको थियो। प्रदर्शनलाई मध्यनजर गर्दै सिडनी ट्रेनका मुख्य स्टेशनहरूमा ट्रेन नरोकिने र सिडनी सीबीडीमा ट्याक्सी लगायतका यातायात साधन प्रवेशमा समेत रोक लगाइएको थियो। हवस् त दर्शकबिन, सिलसिलाबद्ध समाचार अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य समाचारका लागि सब्सक्राइब गर्नका लागि अनुरोध गर्न चाहन्छु। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।